कार्यक्रम गर्नुपर्ने हुन्छ। र हाम्रो वनभोज कार्यक्रम पनि हुन्छ। वनभोज कार्यक्रमलाई पनि हामीलाई युवाहरूको एकदमै जरुरी पर्छ। त्यसको लागि पनि हाम्रो भाइहरूलाई मैले कार्यक्रम गराएँ। ल अब यहाँ बस्नु पर्यो। त्यो पऱ्यो नि, हो नि, उहाँहरू युवा हो नि। र म धन्यवाद हाम्रो अध्यक्षज्यूले लगाइसक्नु भएको छ। र संस्थामा आबद्ध नभएकोहरूसँग तपाईँहरूले कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूमा पनि तपाईँहरूले हरेक कुराहरू जिम्मेवारीपूर्वक तपाईँहरूले भूमिका निभाइदिनुपर्छ। संस्थाको
नयाँ हाम्रो पदपूर्ति, अब हाम्रो कार्यकाल पनि 2 वर्ष पुरा भएर 3 वर्ष लगभग अब 1 वर्ष मात्रै छ हाम्रो। 1 वर्ष कार्यकालमा हाम्रो नयाँ नेतृत्व गर्ने हाम्रो पदपूर्ति गरेको बाबु नानीहरूलाई हाम्रो तर्फबाट चाहिँ एकदमै स्वागत छ। र अब यो जुन महासचिवज्यूले अघि नै भनिसक्नुभयो, यो हाम्रो जिम्मेवारी, यो आइडी कार्डको जिम्मेवारी चाहिँ हामी निर्वाह गर्नुपर्छ भन्ने कुरा उहाँले भनिसक्नुभयो। म पनि त्यही कुरा राख्छु। यसमा चाहिँ अब झन् बढेर जानुपर्छ। यहाँहरूलाई धन्यवाद र स्वागत पनि गर्दै र यो जिम्मेवारी तपाईँहरूले चाहिँ एकदमै निर्वाह गरिदिनु पर्यो र यो आइडी कार्ड चाहिँ हाम्रो हरेक कार्यक्रममा लगाइदिनु पर्ने हुन्छ र बेलुका चाहिँ हामीले सबै खोलेर भेला पारेर चाहिँ हामीले समाजको तल अफिसमा राख्ने गरेको छ र कार्यक्रम भइसकेपछि फेरि सबै ल्याएर त्यो आफन्तै लाउने चाहिँ हामीले यसरी कार्यक्रममा चाहिँ गरिरहेको छ। त्यसले गर्दा यहाँहरूलाई फेरि फेरि ल धेरै धेरै धन्यवाद, स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। र अब हाम्रो लगभग यो कार्यक्रम यो अनौपचारिक कार्यक्रम हो। हाम्रो कार्यक्रम दुर्गी माया गुरुङज्यूलाई यस देउसी भैलो कार्यक्रमको अध्यक्षता गर्नको लागि, अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि मैले हाम्रो संखुवासभा तमु समाज काठमाडौँको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर साथ दिनको लागि मैले पनि अनुरोध गर्न चाहन्छु। मानेका छौँ र हामीले संखुवासभा तमु समाज काठमाडौँले एउटा कार्य समितिको निर्णय अनुसार हामीले उहाँलाई एउटा प्रमुख अतिथिको रूपमा ल्याएका छौँ। आज विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सरकारको भन्सार कार्यालयको अधिकृत जस्तो गरिमामय पदमा, साथै सधैँ एकदमै त्यो भन्सार कार्यालय भनेको चाहिँ नेपाल सरकारमा हाम्रो नेपालको राजनीति क्षेत्रमा जहिले पनि जोडिएको हुन्छ, जहिले पनि च्यालेन्जिङ हुन्छ, भ्रष्टाचार गर्यो, यो ऊ गर्यो भन्ने कुराहरू जहिले पनि जोडिरहेको, जहिले पनि च्यालेन्जिङ भइरहेको हुन्छ र च्यालेन्जिङसँगै यो एउटा दुर्घटना अथवा परिप्रेक्ष्य हामीले भोग्दै आइरहेका छौँ। जहिले पनि यो के भन्छ भ्रष्टाचार व्यक्तिहरू जहिले पनि यसैसँग जोडिएको हुन्छ र त्यस्तो ठाउँमा त्यस्तो कुर्सीमा बसेर त्यो जिम्मेवारी सम्हालेर उहाँले एउटा नेपाल सरकारको उच्च ओहदामा उपसचिव जस्तो पद, गरिमामय पदलाई अचिभ गरेर अहिले कार्यरत हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुन्छ, संखुवासभा तमु समाजको सल्लाहकारज्यू हुनुहुन्छ, संखुवासभा तमु समाजहरूको पनि सल्लाहकारज्यू हुनुहुन्छ। उहाँ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका बैदेमा जन्म भई हाल अहिले उहाँ चाहिँ काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा स्थायी रूपमा बसोबास गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व श्री डम्बर नेगी गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्ने कुरा मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि सबैले ताली बजाएर जोरदार ताली दिनुको लागि पनि मैले अनुरोध गरेँ। र हामीले प्रमुख अतिथि पाइसकेका छौँ र प्रमुख अतिथि पाइसके पछाडि हामीले फेरि पुनः आसन ग्रहणकै क्रममा म कन्टिन्यू गर्न चाहन्छु। र हाम्रो जुन 2058 सालमा हाम्रो संखुवासभा तमु समाज रेकर्डेड भएको छ नेपाल सरकारको समन्वयमा, जो त्यति बेला नेपाल सरकार पनि एकदमै श्री पाँचकै सरकारको बेला थियो। त्यसले गर्दाखेरि उक्त बेलामा उहाँले एउटा लामो समय आर्मी लाइफलाई रिटायर लाइफ बिताएर उहाँले नेपालमा फर्केको साथ उहाँले एउटा संखुवासभा तमु समाजलाई, सङ्खुवासभा गुरुङ समुदायलाई चाहिँ एउटा सङ्गठित गर्ने कार्यमा उहाँले अहम भूमिका निर्वाह गरेर उहाँले एउटा संस्थापक अध्यक्ष जस्तो पदको जिम्मेवारी लिएर जुन समय अहिलेको जस्तो समय थिएन, यो समय भनेको श्री 5को सरकारकै बेलामा भन्नुपर्छ, 2058 सालमा दर्ता भइरहेको हुँदा त्यसलाई त्यो अवस्थामा हामीले सङ्घ संस्था दर्ता गर्नको लागि भर्खरै मात्रै हामीलाई हाम्रो पहुँचमा आएको बेलामा उहाँले डे वानमा नै उहाँले एउटा जिम्मेवारी लिएर संखुवासभा तमु समाजको एउटा बीजारोपण गर्नुभयो। आज हामी संखुवासभा तमु समाजको एउटा छत्र छायामा आज हामी 25औँ वर्ष तपाईँ हामी सबैलाई जोडेर आज हामी एउटा प्लेटफर्ममा ल्याइ पुर्याउन उहाँको ठुलो then रहेको छ। उहाँ हाम्रो आदरणीय व्यक्तित्व, संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री टिकाराम गुरुङज्यू बानेश्वर। उहाँलाई पनि प्रमुख अतिथि, विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। पदममाया गुरुङ आमा हुनुहुन्छ, उहाँलाई पनि यो रोमा आएर बसिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा हजुरआमा लिएर आउनुहोस् न, मामा नि आउनुहोस् न, हजुर
र त्यस्तै गरेर मैले फेरि पुनः गर्छु, तपाईँहरू भनेको एउटा इतिहास हो।
तपाईँ नि आउनुहोस् न मामा, तपाईँ नि आउनुहोस्, आउनुहोस् मामा। हजुर खै म समाउँछु है।
सङ्खुवासभा तमु समाजलाई आज 25 वर्ष र सबैजना ताली बाजेर हाम्रो युवा नानीहरूले एउटा एउटा फुलको बुट्टा दिएर नमस्ते गरेर सम्मान गरेको हुन्छ। र हाम्रो आदरणीय व्यक्तित्वहरूलाई जति पनि हाम्रो अगाडिको रोमा राखेका छौँ, हाम्रो सम्मानित व्यक्तित्वहरू हुन्छ। सम्मानित व्यक्तित्वहरूलाई चाहिँ हामी खादा पनि लगाउँछौँ। खादा लगाउनको लागि चाहिँ हाम्रो आमा समूहको टिमलाई हामीले जिम्मेवारी दिएको छ। आफ्नो जिम्मेवारीहरू तपाईँहरूले पुरा गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूले चाहिँ ताली बजाइदिनुको लागि मैले एकदमै अनुरोध गर्न चाहन्छु। र मैले आसन के गर्नलाई मैले एकजना हाम्रो आदरणीय व्यक्ति आमा छुटाएको रहेछु, माफ गर्नुहोला। हाम्रो आदरणीय आमा हुनुहुन्छ सुनमाया गुरुङ। आमा पनि अगाडिको रुममा आएर हाम्रो भोलिन्टियर साथीले व्यवस्था गर्नुहुन्छ एकजनाले, आमालाई कहाँनिर राख्यो? त्यो सुनमाया आमा, सुनमाया आमा अगाडि आएर रोमा बस्नुहोस् न। मैले एकदमै मलाई माफ गर्नु होला, मैले बोल्दै जाँदाखेरि अलिक छुटाएको छु। उता राख्नु उता एउटा चेयर दानु न, एउटा चेयर हुँदैन, एउटा चेयर ल्याउनु न। ल ठाउँ बनाउनु। पछाडिको रोमा पनि कन्टिन्यू सबैलाई एउटा एउटा फुल दिएर सम्मान गर्ने है, रो रोमाले छिर्ने। मैले यति भन्दै अब यस पछाडिको कार्यक्रम भनेको हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्य सम्मान गर्दै गर्दा हाम्रो वरिष्ठज्यूले स्वागत मन्तव्य पनि गर्नु पर्ने हुन्छ। र त्यस पछाडि हामी स्वागत मन्तव्य पछाडि हाम्रो देउसी अथवा भैलिनी गीतबाट हामी कार्यक्रम उद्घाटन गर्छौँ र त्यस पछाडि यो दियो पानसमा दियो बढाउने काम गर्छौँ र त्यस पछाडि हामी नेसनल एन्थेमहरू बजाउँछौँ। नेसनल एन्थेमहरू बजाइसके पछाडि हामी कार्यक्रम उद्घाटन गर्छौँ र कार्यक्रम उद्घाटन गरिसके पछाडि हामी त्यस पछाडि सम्भवतः कन्टिन्यू मनोरञ्जनकै कार्यक्रममा लैजान्छौँ र हाम्रो धेरै वक्तव्यहरू छैन, मात्रै दुईवटा वक्तव्य रहन्छ, विशेष अतिथि र प्रमुख अतिथिको। त्यस पछाडि हाम्रो अध्यक्षज्यूले समापन गरिदिनुहुन्छ। त्यस पछाडि चाहिँ हामी एकदमै भरपुर रमाइलो कार्यक्रममा नै बित्छ। मैले यति भन्दा ल छिटो हाम्रो आमा समूहले फटाफटी लगाएर खादाहरू र फुल आदरणीय व्यक्तिलाई फुलले सम्मान गरिदिनु होला, फुल र खादाले भन्दै। अनि त्यस पछाडि म यो डाइस चाहिँ हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ र आर्थिक समितिको संयोजक पनि हुनुहुन्छ। हामीले एउटा
हेलो, नमस्ते एन्ड welcome to 2022 सालको देउसी भैलो कार्यक्रममा यहाँहरूलाई सलोट हजुर। आशा छ एकदम रमाइलो हुनेछ। र आज यस कार्यक्रमका अध्यक्षज्यू र विशेष गरिकन हाम्रो प्रमुख अतिथि हाम्रो डम्बर दाईलाई आज उहाँ नेपाल सरकारको ठुलो व्यक्तित्व उहाँ हुनुहुन्छ, चिनिराख्नुहोस् है हजुर, उहाँले चिन्नु भएको छैन होला। र पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र विशेष गरी आज हामीलाई चिन्मा सिंह सरलाई you guys welcome to our today show. So ma'am, you also welcome. अनि आज हाम्रो जति पनि हाम्रो संस्थाको पदाधिकारीज्यूहरू, आमा समूह, युवा समूह लगायत सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाबा आमा र मेरो सान्य अनुसारको छेजलो नमस्ते, स्वागतम स्वागतम, enjoy for our Deusi Bhailo. Thank you. यसैमा म जोड्न चाहेँ एउटा समाजघरको एउटा संयोजकको नाता र संस्थापक वरिष्ठ उपाध्यक्षको नाताले आज हाम्रो समाज 25औं वर्षमा रनिङ हुँदैछ। आउने हाम्रो 25औं वर्षको सिल्भर जुब्ली हामी मनाउँदैछौँ, जस अन्तर्गत हामीले हाम्रो समाज घर बनाउने अभियानको मैले संयोजकको नाता खेलिरहेको छु। जस अन्तर्गत यहाँले बाहिर फोटो देख्नुहुन्छ र फोटोमा भएको व्यक्तिको तल सानो मन पनि लेखिएको छ, यहाँहरूले हेरिदिनु होला। र आशा छ गत हाम्रो साधारण सभामा
भाइ यो उता सारिदेऊ न, यता डोको उता सारिदेऊ न।
धेरै पैसा करोडभन्दा माथि झरेको थियो, लगभग एराउन्ड 0.75 करोड झरेको। आज पनि यहाँहरू केही दाताहरू दिँदै हुनुहुन्छ, तर विशेष गरिकन हामीले आउने लोसार, पुस लोसारमा चाहिँ हामीले मनाउनेवाला छौँ। त्यो बेलामा सबै दाताहरूले अवश्य पनि यो हाम्रो समाजहरूको लागि दिनु नै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र त्योभन्दा पनि अहिले म हल्का जानकारी गर्न चाहेँ, हाम्रो समाजघरको लागि अहिलेसम्म 5 लाखभन्दा दाताहरू दिने दाता 65 जना भनेको 65 जना दाताहरू पुगेछ र त्योभन्दा दिने पनि 75 जना हाम्रो लिस्टमा छ, कम दिने 5 लाखभन्दा व्यक्तिहरू। र भने हाम्रो अहिले जति पनि बोल्ने दाताहरूले 5 लाखभन्दा दिने र तल दिने जोडेर हाम्रो अहिले दाताहरूको रकम लगभग 4 करोड 60 लाख चाहिँ हामीले चाहिँ डाटा पाइसकेका छौँ भने हाम्रो एकाउन्टमा 1 करोड 80 लाख चाहिँ हाम्रो अलरेडी एकाउन्टमा इन भइसकेको छ। त्यस कारणले गर्दा हाम्रो ठुलो मिसन छ, यो आउने लोसारमा यहाँहरू सबैले पनि यो दिनु नै हुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रो अन्तिम चरण भनेको वैशाखको नयाँ वर्ष हुनेछ, त्यस पश्चात हामी जग्गाहरू खरिद गर्ने नै छौँ। त्यस कारणले गर्दा जति मन खोल्नुभयो उति नै हामीलाई छिटो हुनेछ। त्यस कारणले गर्दा यहाँले ढिलो नगरिकन यहाँ प्रस्ताव मैले जानकारी गर्न चाहेँ। र अहिलेसम्म हाम्रो 235 जना मान्छे चाहिँ आजीवन सदस्य हुनुभएको छ भने र यहाँलाई मैले जानकारी गर्न चाहेँ, तीमध्येमा कोही 10,000 दिने व्यक्तित्व हुनुहुन्छ भने जो व्यक्तिहरू 5 लाखभन्दा अबभ दिने दाताहरू उहाँहरू स्वतः आजीवन सदस्यमा पनि अलरेडी इन्क्लुड भइसकेको छ भन्दै आज फेरि केही व्यक्तिहरूले हामीले यहाँ दिँदै हुनुहुन्छ, जस अन्तर्गत यहाँ अहिले भीमले एनाउन्स गर्नुहुन्छ, जुन व्यक्तिहरू आज हाम्रो एसियन घले तथा सविता घलेज्यू उहाँ पनि आजीवन सदस्य बन्दै हुनुहुन्छ। र आज सानोतिनो हाम्रो समान कार्यक्रम छ, जुन चाहिँ हाम्रो रिटायर्ड लाइफहरूको जुन पेन्सनहरूलाई पनि छ र हाम्रो चिन्मा सिंह सरलाई पनि उहाँले पनि हामीले 1 लाख दिनुभएको थियो, उहाँलाई पनि समान कार्यक्रम छ भन्दै मैले अब धेरै कुरा नबोलिकन अब आउने यो लोसार चाहिँ एकदम भव्य र सभ्य हुनेछ र त्यो बेलामा यहाँहरूले सबैले अवश्य पनि पैसा बोकेर आउनुहोला। हामीलाई जस्तो आज देउसीको दान दिँदै हुनुहुन्छ त्यसै दिनुहोला। दान पनि यो वास्तविक यो दान चाहिँ घरमा गयो भने हजुरले यो एक थाल एकै दिनुहुन्छ, तर यहाँले दानको कन्सिडर नगर्नु, हजुर दानलाई एकदम कन्सिडर नगर्नु, किनभने हुन त यहाँ दिइसकेको छ, यसको एनाउन्स अहिले एकछिनपछि हुनेछ। हाम्रो भाइ यहाँ अहिले एकछिनपछि एनाउन्स हुन्छ उहाँहरूको। त्यस कारणले गर्दा दान यहाँ दिँदा हुन्छ, हजुर खाने पनि दिनुहोस् लाने पनि दिनुहोस् भन्दै यहाँहरूको फेरि वान सेकेन्ड आजको यस कार्यक्रममा स्वागतम स्वागतम, thank you.
अघि हाम्रो युवा बहिनीहरू कहाँ जानुभयो? होइन, यहाँ भैलेनी नानीहरूले चाहिँ अगाडि, लु अगाडि ल। भैलेनी आइन् आँगन बढाली राखन, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो।
लाइभ छ।
हामी त्यसै आयौँ बलि राजाले पठाएको, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो। जसले दिन्छ उसकै सुनको साना, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो, जसले दिन्छ पाती उसकै सुनको छाती, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो, जसले दिन्छ मुरी उसकै सुनको हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो। आउँदै मान्छे पारी मैल्याउँदै, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन तिहार भैलो।
ल तपाईँहरू सबैजनाले डाइस छोडिदिनु होला। अब यस पछाडिको कार्यक्रम भनेको मैले एकदमै छिटो छिटो गर्न खोजिरहेको छु र त्यसको लागि हाम्रो देउसी भैलो स्वागत नृत्य छ कलाकार नानीहरूको यसपालिको तिहार।
ल भाइहरूको आयो।
दुर्गीमाया गुरुङज्यू र वरिष्ठ उपाध्यक्ष नारायण सोही, महासचिव भीम गुरुङ, आमा समूहका अध्यक्ष र युवा समूहका अध्यक्ष भाइ बहिनीहरू र सम्पूर्ण आदरणीय बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, राजनीतिक साथीहरू, राजनीतिमा आबद्ध हुने साथीहरू, मित्रहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, तपाईँहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण भाइ आमा बाबु मुरपुर्खे सङ्गी साथीहरूलाई म संखुवासभा तमु समाजको तर्फबाट पनि उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
यो समाजका पदाधिकारीज्यूहरू, फ्रन्ट रोमा बस्नुभएका सम्पूर्ण मान्यवरज्यूहरू र यस देउसी भैलो कार्यक्रममा शुभकामना आदान प्रदान गर्न आउनुभएका, खेल्न आउनुभएका सम्पूर्ण सहभागी उपस्थित महानुभावहरू सबैमा मेरो नमस्कार छ। सर्वप्रथम त म यस देउसी भैलो कार्यक्रममा यहाँहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शुभकामना दिइरहँदा मैले यस समाजका अग्रजहरू, पूर्वज, समितिका पदाधिकारीहरू र समाजका सम्पूर्ण योगदान, समाजको योगदान सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र वर्तमान कार्य समितिको यो जुन अनवरत प्रयासले चाहिँ यो समाजलाई एक किसिमको जीवन्त प्रदान गरिरहेको छ, उहाँहरूको योगदानको उच्च कदर गर्दै धन्यवाद दिन चाहन्छु। र यस समाजलाई विभिन्न व्यक्तित्वहरूबाट सहयोग प्राप्त गरिरहेको स्थिति छ। यसै सन्दर्भमा म विभिन्न सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र मलाई यस विशेष अतिथिको रूपमा जुन भूमिकामा यहाँहरूले कार्यक्रमलाई अवलोकन गर्ने, शुभकामना आदान प्रदान गर्ने जुन किसिमको अवसर प्रदान गर्नुभयो, यहाँहरू सबैलाई, यहाँ कार्य समितिका सम्पूर्ण पदाधिकारी, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र अनुग्रह भाव पनि व्यक्त गर्न चाहन्छु। र सबै डोनेसनदाताहरू, सहयोगदाताहरू, दान दक्षिणादाताहरूलाई पनि म यस बेला स्मरण गर्न चाहन्छु। यसै क्रममा हाम्रो विशेष यो फ्रन्ट रोमा आसीन हुनुभएका हाम्रो Chinmay Singh, you are heartily welcome here and I heartily congratulate and thank you for your assistance, your help, your donation in our society, and we hope in the coming days also. Thank you very much. र यसरी यो तिहार भनेको आफैमा सद्भावको चाड हो, सामाजिक सद्भावको चाड हो। यो एउटा प्रकृति प्रेमी चाड हो। यसैले यो चाडलाई मानिरहँदाखेरि हामी सँगसँगै हामी दान दक्षिणा दिने लिने पनि गरिरहेका छौँ। र यही सन्दर्भमा हामी मूलत हाम्रो यो देउसी भैलो कार्यक्रम एउटा उद्देश्यपरक रूपमा पनि रहेको छ। यसले चाहिँ कुनै एउटा सामाजिक
हजुर नमस्ते, यतै बस्नुहोस् बाजे।
कामको लागि पनि यो जोडिएको छ। त्यसैले हाम्रो समाज घर निर्माणको लागि पनि यसको उद्देश्यसँग पनि यसको उद्देश्य जोडिएको स्थिति छ।
हजुर हजुर बाजे बस्नुहोस्, यहीँ बस्नुहोस्। गोरा बोजूहरू कहाँ छ?
त्यो भएको हुनाले हाम्रो यो दान दक्षिणा कार्यक्रम पनि
यहाँ अगाडि देख्नुभयो? यहाँ देख्नुभयो? यहाँ
देखिन्छ र यो भव्य माहौल, साङ्गीतिक माहौल सँगसँगै देउसी भैलो कार्यक्रममा यहाँहरूको दान दक्षिणाको पनि राम्रै गरिएको छ।
यहाँ हुनुहुन्छ।
सँगसँगै अब यही प्रसङ्गमा मैले चाहिँ अब अलिकता एउटा मान्छेले अथवा मानव भएर जन्मिसकेपछि गर्नुपर्ने चार पुरुषार्थहरू हुन्छन् रे। ती चार पुरुषार्थहरू भनेको धर्म, पहिलो नम्बर धर्म। धर्म भनेको यहाँ कुनै धर्म भन्नुभन्दा पनि वास्तवमा स्वभाव भन्न खोजिएको हो। जुन हरेक मान्छे कुनै न कुनै स्वभाव लिएर जन्मिएको हुन्छ र त्यो स्वभाव अनुसारको कर्म गर्यो भने त्यो चाहिँ उसको असली धर्म हो भनिन्छ। त्यसैले धर्म भनेको आफ्नो मूल स्वभाव पहिचान गरेर कर्म गर्नु यो पहिलो पुरुषार्थ हो। यसो गर्दाखेरि हामीले कहिल्यै पनि हामीले थकाइ महसुस हुँदैन, चिन्ता हुँदैन, रोग हुँदैन, किनभने यस समय व्यतीत भएको पत्तै हुँदैन र जहिले पनि मान्छे सृजनशील हुने, प्रगति छिटो छिटो गर्ने हुँदाखेरि यो पहिलो पुरुषार्थ प्राप्त गर्नुपर्छ भनिन्छ। र दोस्रो पुरुषार्थ भनेको चाहिँ अर्थ। अर्थ भनेको यही आफ्नो मूल स्वभाव अनुसार कार्य गर्दाखेरि स्वतः आय आर्जन हुन्छ। त्यो आय आर्जन अर्थ हो र त्यो आय आर्जन कमाउनु मात्रै ठुलो कुरो होइन, यसको सदुपयोग सबैभन्दा ठुलो कुरा हो। त्यसैले यसको सदुपयोगमा हाम्रो पुरुषार्थ झल्किन्छ र यो सदुपयोग गर्दाखेरि कम्तीमा विभिन्न धर्मशास्त्रहरूमा पनि उल्लेख भएको पाइन्छ, कम्तीमा 10 भागको एक भागदेखि लिएर 4 भागको एक भागसम्म दान गर्नुपर्छ भनिन्छ। त्यसैले सकेसम्म दान गर्नु अथवा दशांश अथवा 10% अथवा 25% सम्म पनि आफूले कमाएको 25% सम्म पनि दान गर्नु भनिएको छ। अर्थात् मानौँ वार्षिक रूपमा 10 लाख कमाइयो भने हामीले 1 लाख रुपियाँ चाहिँ प्रत्येक वर्ष दान गर्नुपर्ने अवस्था चाहिँ हाम्रो शास्त्रहरूले बताएको पाइन्छ। र यो दान भन्ने कुरो पुण्य कमाउनु भनिन्छ र दान गर्दाखेरि पुण्य कमाइन्छ र दानले चाहिँ मान्छेको मन, वचन, कर्म पवित्र हुन्छ भनिन्छ र सँगसँगै यसले लोभ घटाउँछ, मोह घटाउँछ, तृष्णा घटाउँछ पनि भनिएको छ। यति मात्रै होइन, दान गऱ्यौँ भने त्यो दान पुनः फर्केर यो कैयौँ गुणा बढेर आउँछ र हामी धनधान्य हुन्छौँ, सम्पत्तिवान हुन्छौँ, समृद्ध हुन्छौँ भनिएको छ। त्यसैले दानको महिमा अत्यधिक छ, राम्रो छ, धेरै छ। त्यसैले दान गर्ने पनि उपयुक्त समय यो देउसी तिहारको समयलाई लिइन्छ। त्यो देउसी भैलो कार्यक्रममा दान गर्दाखेरि झन् बढी चाहिँ पुण्य मिल्छ भनिन्छ। र दान अब कसलाई गर्ने भन्दाखेरि यहाँहरूलाई थाहा छँदैछ, योग्य पात्रलाई गर्ने। योग्य पात्र भनेको हाम्रो अहिले समाजघरको लागि दान गर्नुपर्ने र त्यो दान चाहिँ त्यहीँ प्रयोग हुने भन्ने कुरो चाहिँ यो हाम्रो कार्यक्रमको उद्देश्यसँग पनि जोडिएको विषय हुनाले त्यसतर्फ हामी सबैले सोचौँ भन्ने म अनुरोध गर्दछु। र यति भइसकेपछि समाजघरको महत्त्व त मैले बताइरहनु पर्दैन, यहाँहरू सबै जानकार हुनुहुन्छ, किनभने जन्मदेखि मृत्युसम्मका हाम्रा सारा क्रियाकलापहरू, कर्महरू त्यहीँ सम्पन्न गरिन्छन्। हाम्रो भेटघाट, विचारहरू, सिप, स्रोत साधन, क्षमता आदान प्रदान गर्ने एउटा स्थल हो, चौतारी हो। त्यसैले त्यो घर निर्माण गर्न अति आवश्यक छ। यो आवश्यकता जनित कुरा हो। यो कुनै अब इच्छा, आकाङ्क्षा भन्दाखेरि पनि आवश्यकता भइसकेको हुनाले यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ। र समाज घरमा चाहिँ दान गर्ने विषय भएको हुनाले यो आफैमा लगानी पनि हो, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो पुस्तौँ पुस्ताले उपभोग गर्ने सम्पत्ति पनि भएको हुनाले यो केवल दान मात्र होइन, लगानी पनि हो, यसबाट प्रतिफल पनि पाइन्छ। त्यसैले यसको औचित्य, यसको आवश्यकता स्वतः स्पष्ट छ। र सँगसँगै अब यो दोस्रो पुरुषार्थ गरिसकेपछि तेस्रो पुरुषार्थ भनेको काम हो। यो काम भनेको हाम्रो कामना पुरा गर्ने हो। त्यो कामना पुरा गर्ने भनेको हाम्रो इच्छा आकाङ्क्षा अनुसार खर्च गर्ने, बाँकी 10% दान दिएर बचेको पैसाले हामीले आफ्नो इच्छा कामना पूर्ति गर्ने हो। र यो तिनटै पुरुषार्थहरू गरिसकेपछि स्वतः प्राप्त हुने अन्तिम मोक्ष, अन्तिम पुरुषार्थ भनेको मोक्ष हो, अर्थात् मुक्ति। यसलाई हो भनिएको छ। त्यसैले यो मोक्ष प्राप्ति हामी सबैको, यो आनन्द प्राप्ति हामी सबैको खोजेको विषय हो। त्यसैले यसतर्फ यी चारवटै पुरुषार्थ गरेर हामीले यो जीवनको लक्ष्य प्राप्त गर्न सक्छौँ र यो पुरुषार्थ प्राप्त भयो भने जीवनको लक्ष्य पनि प्राप्त हुन्छ र यो लक्ष्यहरू प्राप्त भयो भने हाम्रो जीवन अर्थपूर्ण रहन्छ। र यो तिहारको देउसी भैलो कार्यक्रममा यहाँसँग शुभकामना आदान प्रदान गर्ने क्रममा यहाँहरूको जीवन पनि अर्थपूर्ण रहोस्, जीवन्त रहोस् भन्न चाहन्छु। र यो र सँगसँगै यहाँ सम्पूर्णमा म चाहिँ शुभकामना दिन चाहन्छु। यो सामाजिक सद्भाव, प्रकृति प्रेमी पर्वको रूपमा मानिएको यो चाडको यो देउसी भैलो कार्यक्रम मनाइरहँदाखेरि म यहाँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सम्मान गर्दछौँ र उहाँहरू संयुक्त रूपमा हामीले उहाँलाई सम्मानको कार्यक्रम लगाएको जानकारी गराउन चाहन्छु। र सबैजना ताली बजाइदिनु होला। हाम्रो डाक्टर हर्कबहादुर गुरुङ तथा नन्दमाया गुरुङज्यू कामलता बौद्ध नयाँ बस्तीमा उहाँ स्थायी रूपमा बसोबास गर्नुभएको छ।
बस्नुहोस् न तपाईँ, बस्नुहोस्, तपाईँ बस्नुहोस्,
उहाँहरूले रु 1 लाख रुपियाँ समाजघरको लागि र 10,000 रुपियाँ आजीवन सदस्यको लागि आज हाम्रो संयोजकज्यूलाई हस्तान्तरण गर्नुभएको छ। यसको लागि मैले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू द्वय चाहिँ आजबाट हाम्रो संखुवासभा तमु समाज काठमाडौँको आजीवन सदस्य बन्नुभएको छ, जसले गर्दा यो संस्थालाई धेरै उहाँहरूले जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेको छौँ, माया गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छौँ। उहाँहरूले रु 10,000 नगद लिएर आज आइपुग्नु भएको छ। र माफ गर्नुहोला, पहिले आजीवन सदस्य नगइकन हाम्रो डाक्टर हर्कबहादुर गुरुङ तथा नन्दमाया गुरुङ आमाले रु 1,10,000 हाम्रो आर्थिक समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैजनाले ताली मारिदिनु होला। र फोटो। धन्यवाद। अब हाम्रो आदरणीय डाक्टर हर्कबहादुर गुरुङ बुवा र आमालाई यथास्थानमै फोटो खिचेपछि यथास्थानमै बसिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। र अब हाम्रो आजीवन सदस्य द्वय आउँदै हुनुहुन्छ, एसियन रिल्ली घले तथा सविता रिल्ली घले। उहाँहरू द्वयलाई पनि भाङ्ला र खाता लगाएर सम्मान गर्नुको लागि हाम्रो आदरणीय दिदीलाई हार्दिक अनुरोध चाहन्छु।
यता बस्नुहोस् न त बहिनी, आउनुहोस् छेउमै। भेना भेना यता हेर्नुहोस् न पहिला।
र हाम्रो आजीवन सदस्य द्वय एसियन रिल्ली घले तथा सविता रिल्ली घलेज्यूलाई आजबाट संस्थामा हामीले आजीवन सदस्य घोषणा गरेका छौँ। तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई एकदम सम्मान छ। संखुवासभा तमु समाज काठमाडौँलाई हर हमेसा तपाईँहरूको साथ चाहिन्छ र संखुवासभा तमु समाजले तपाईँहरूलाई हर हमेसा तपाईँहरूको स्टेप स्टेपमा आवश्यकताको आधारमा संखुवासभा तमु समाज पोखराको रूपमा तपाईँहरूको साथमा रहने पनि जानकारी गराउन चाहन्छौँ। र यति भन्दै मैले उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तिहरूले। र सबैजनाले ताली बजाइदिनु होला। र धन्यवाद। मैले यति भन्दै तपाईँहरूलाई धन्यवाद र फोटो लिइसक्नु भयो। धन्यवाद। श्याम गुरुङ तथा गीता गुरुङज्यूले हाम्रो संस्था स्ल्यास बालकुमारी गुरुङ, उहाँ चाहिँ एकदम भाग्यमानी बुवा हुनुहुन्छ। थप्पडी सबैजनाले। उहाँको दुईजना आमा हुनुहुन्छ, दुईजना आमाको नाम उहाँले मृत्यु भइसक्नु भएको छ।
टोपी टोपी बिग्रियो
उहाँको दुईजना श्रीमती बलमाया गुरुङ तथा बालकुमारी गुरुङ दुई तिरैया भन्छु म चाहिँ उहाँलाई, हाम्रो आदरणीय बुवालाई आजीवन सदस्यको रूपमा उहाँ संखुवासभा तमु समाज काठमाडौँको आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। र मैले शासक दिदी पनि पर्नुहुन्छ दिदी, र मेरो गाउँले पनि हुनुहुन्छ।
ल,
आदरणीय दिदी लामो समयदेखि हङकङलाई कर्मथलो बनाएर सबैजनाले ताली बजाइदिनु होला।
फोटो है, फोटो है,
ताली बजाइदिनु भन्दा मात्रै तपाईँहरू बजाइदिनुहुन्छ, तपाईँहरू धेरै माया गर्नुहुन्छ।
लगाइदिनु न छेमा।
र यतिभन्दा पहिले कोही तपाईँहरूमा त्यस्तो छ भने तपाईँहरू तत्कालै मलाई जानकारी गराइदिनु होला। र यो जानकारी गराए पश्चात हामी फेरि पुनश्च यो कामलाई कन्टिन्यू गर्छौँ, नत्र भने हामी सम्मानको कार्यक्रम रहेको छ। अब हामी सम्मानको लागि अगाडि बढ्छौँ र सम्मान गरे पश्चात हाम्रो पहिलो सेसनको कार्यक्रम बन्द हुन्छ।
ल फोटो फोटो छ्यामा। ए भाङ्रे लाग्दैछ।
के मान्छे
अनि हातमा दिनुहोस् न छ्यामा, यो हातमा दिनुहोस् त।
धन्यवाद। हाम्रो आदरणीय दाई अनि दिदी विष्णु माया गुरुङ तथा खड्गबहादुर गुरुङ दाई र दिदीले पनि आजीवन सदस्यको रूपमा उल्टो बस्यो जस्तो लाग्यो मलाई। दाई चाहिँ उता होला, दिदी चाहिँ यता हो। बसाइ पोजिसन मिलेन है, हौ यस्तो थियो। अब बल्ल पोजिसन मिल्यो। अब उहाँहरू आजीवन सदस्य बन्दै हुनुहुन्छ र उहाँहरूले रु 10,000 नगद दिएर हाम्रो आर्थिक समितिको संयोजकज्यू र संस्थाको अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुहुन्छ। सबैजनाले ताली बजाइदिनु होला। उहाँहरूले सम्मानित बन्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र सङ्खुवासभा तमु समाज काठमाडौँको आजीवन सदस्य बन्नुभएकोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
यता हेर्नुहोस् बहिनी,
तपाईँहरूको हर हमेसा संखुवासभा तमु समाज तपाईँहरूको साथमा रहनेछ भन्ने लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो सावित्री माया आमालाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। र अब दोसल्ला लगाएर पनि सम्मानित बन्दै हुनुहुन्छ। सबैजनाले ताली मारिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आदरणीय आमा सावित्री गुरुज्यूले संयोजकज्यूलाई रु 60,000 रुपियाँ हस्तान्तरण गरिसक्नु भएको छ। आमालाई धेरै धेरै धन्यवाद। यो आमाले संखुवासभा तमु समाज घरको लागि रु 1 लाख रुपियाँ चाहिँ उहाँले समाज घर बनाउनको लागि दिइसक्नु भएको पनि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
दाजु
र 10 बानेश्वर सम्मानपत्र खातबारी नगरपालिका 4 सेका सङ्खुवासभा स्थायी घर भई हाल बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 सुकेधारा काठमाडौँमा बसोबास गर्नुहुने तपाईँ श्री बालकुमार गुरुङज्यू सन् 1965 सेप्टेम्बर 23 ब्रिटिस आर्मीमा भर्ना भई 1977 अप्रिल 12मा कर्पोल 21 15 52 25 पदबाट अवकाश लिनुहुँदासम्म जीवनका अमूल्य वर्षहरू उच्च त्याग र कर्तव्यनिष्ठापूर्वक ब्रिटिस सरकार र ब्रिटिस जनताको सुरक्षामा समर्पण गर्नुभएकोमा हामी गौरवान्वित छौँ। अवकाश पश्चात संखुवासभा तमु समाज काठमाडौँको स्थापना कालदेखि नै समाज सेवामा निरन्तर साथै सक्रिय जिम्मेवारी निर्वाह गरेर संखुवासभा तमु समाजको उन्नयन र मान प्रतिष्ठालाई उच्च बनाउन पुर्याउनु भएको अतुलनीय योगदानप्रति विशेष सम्मान व्यक्त गर्दै समाजको 24औं साधारण सभाको अवसरमा यो सम्मानपत्र प्रदान गर्दछौँ। र यस पछाडि हाम्रो दोस्रो सम्मानित व्यक्ति हुनुहुन्छ र अस्ति छुट्नु भएको थियो, उहाँ पनि एकदमै संखुवासभा तमु समाज काठमाडौँको सल्लाहकारको रूपमा जहिले पनि सल्लाह जोस जाँगर दिने र समाजहरूको लागि उहाँकै एउटा सङ्घर्षशील शब्दको कारणले गर्दा हामी संखुवासभा तमु समाज काठमाडौँले आज सभाघरको उसमा हाम्रो च्यालेन्ज एक्सेप्ट गरेर आएका छौँ।
यता हेर्नुहोस् है, मलाई हेर्नुहोस् है
उहाँ हाम्रो आदरणीय सल्लाहकार हुनुहुन्छ संखुवासभा तमु समाज काठमाडौँको र उहाँ चाहिँ श्री धर्मराज गुरुज्यू संखुवासभा तमु समाज काठमाडौँको मनोज सल्लाहकार हुनुहुन्छ उहाँ र आदरणीय मनोज सल्लाहकारज्यूलाई सम्मान पत्र दिएर सम्मान गर्न गइरहेको छ।
मामा, यता हेर्नुहोस् है, यता।
र उहाँ पनि ब्रिटिस आर्मी अन्तर्गत नै हुनुहुन्छ। त्यस्तै गरेर अर्को सम्मानित व्यक्ति हुनुहुन्छ, सम्मानपत्र लिनका लागि उपस्थित भइदिनु लागि मैले हात अनुरोध गर्दै हाम्रो आदरणीय बुवा डाक्टर हर्कबहादुर। त्यस्तै गरेर हाम्रो अर्को आदरणीय व्यक्ति अस्ति छुट्न जानुभएको थियो, छुटिएको थियो, उहाँ हुनुहुन्छ नेपाल आर्मीबाट श्री विष्णु प्रसाद घलेज्यू, संखुवासभा तमु समाज आमा समूहको रिता घले बहिनीको आफ्नो श्रीमान हुनुहुन्छ। हाम्रो विष्णु घले भाइको एउटा नेपाल आर्मीको भएको भएर मैले उहाँको चाहिँ फेरि यो सम्मानपत्र वाचन गर्न चाहन्छु। संखुवासभा तमु समाज सेवा समिति काठमाडौँ कण्ठ नगरपालिका 8 गल्छुटार काठमाडौँ बसोबास गर्नुहुने तपाईँ श्री विष्णु प्रसाद घलेज्यू विक्रम सम्वत 2059 फागुन 6मा श्री युद्ध भैरव गणमा भर्ना भई 2070 फागुन 1मा 19/11/31 सुबेदार पदबाट अवकाश लिनुहुँदासम्म सबैलाई ताली दिनु पर्ने सानो महिना सुबेदार हो। सुबेदार पदबाट अवकाश लिनुहुँदासम्म जीवनका अमूल्य वर्ष उच्च त्याग र कर्तव्यनिष्ठापूर्वक नेपाल र नेपाली जनताको सुरक्षामा समर्पण गर्नुभएकोमा हामी गौरवान्वित छौँ।
अवकाश पश्चात समाजको उन्नयनको लागि उन्नत भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै समाजको 24औं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। विगतमा झैँ आगामी दिनमा पनि समाज सेवामा निरन्तर सक्रिय रहनुहुने अपेक्षासहित तपाईँ र परिवारजनको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको शुभकामना व्यक्त गर्दछौँ भनेर हामी तयार पारेको। उहाँ मात्रै छुट्नु भएको छ नेपाल आर्मीबाट, अन्यलाई हामीले अस्ति नै वितरण गरिसकेको जानकारी गराउन चाहन्छौँ र आज भाइलाई यो सम्मान पत्र सम्मान गर्नको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई। अनि अर्को हाम्रो आदरणीय व्यक्ति श्री कमलबहादुर घलेज्यूको कोही आफन्त हुनुहुन्छ? कमलबहादुर घलेज्यू उहाँ चाहिँ गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा भर्ना हुनुभएको, सिङ्गापुर आर्मीबाट रिटायर हुनुहुँदो रहेछ र उहाँको कोही आफन्तजन हुनुहुन्छ भने यो सम्मान पत्र अस्ति नै दिनुपर्ने छुटेको हुनाले आज कोही पनि माथि अध्यक्ष श्री रश्मि गुरुङज्यूलाई हामीले थमाएको छ, किनभने उहाँले यो जिम्मेवारी पुरा गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै उहाँले सम्मान पत्र लिइदिनु भएको छ।
भयो दाजु, भयो
यसमा धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अर्को ब्रिटिस आर्मीका हाम्रो आर्मी बुवा ललित बहादुर गुरुङ, वरुणको बुवा भनेर चिनिन्छ। उहाँ बुवाको सम्मान पत्र चाहिँ हाम्रो उहाँ चन्द्रबहादुर गुरुङ लास्टमा मिठो गऱ्यो भने राम्रो हुन्छ भन्छ। त्यही अनुसार
दाजु,
मैले तितोकै रूपमा यसलाई कसरी लिन्छु भने जति पनि हाम्रो बाँकी भएको सम्मान पत्रहरू थियो त्यो अस्तिकै हाम्रो 14औं वार्षिक साधारण सभामै वितरण गर्नुपर्ने सम्मान पत्र आज वितरण गरिसकेको छ। तर यो सम्मान पत्र भने चाहिँ विशेष आजकै दिनलाई हामीले टार्गेट गरेर बनाएको एउटा सम्मानित व्यक्ति हुनुहुन्छ। यो सम्मान पत्र हामीले तयार गरेका छौँ। हाम्रो आदरणीय इन्टरनेसनल हुनुहुन्छ उहाँ, अन्तर्राष्ट्रिय, हाम्रो नेपालभन्दा बाहिर देशको हुनुहुन्छ। बाहिर पनि व्यापक व्यवसाय सञ्चालन गरेर गर्नुभएको थियो लामो समयदेखि र उहाँले हाम्रो सङ्खुवासभा तमु समाजघरको लागि रु 1 लाख रुपियाँ दिनुभएको। तपाईँहरूबाट अपेक्षा राख्छौँ ताली चाहिँ एकदमै ताली मार्ने होला। हाम्रो अन्तर्राष्ट्रिय हुनुहुन्छ, अन्तर्राष्ट्रिय उहाँहरू इन्टरनेसनल हाम्रो सम्मानित व्यक्तिहरू हुनुहुन्छ। दुवैजना सर र म्यामलाई चाहिँ हामी यहाँ डाइसमा निम्तो गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ, उहाँहरूको हाम्रो सम्मानित व्यक्तिहरू हुनुहुन्छ चिन्मया सिंह सर र म्याम, दुवैजना दोनों इधर स्टेजमा आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
बहुत
र हामीले यो उहाँहरूको लागि यो सम्मान पत्र यसरी तयार पारेका छौँ। संखुवासभा तमु समाज सेवा समिति काठमाडौँ, Devinagar 10, Baneshwar Kathmandu. Letter of appreciation Mister Chinmaya Singh, ATPO, Lalitgiri, Mahanga district, Cuttack, Odisha, India. Wishes to honor and acknowledge the generous contribution of NPR 1 lakh rupees kindly extended by your family to the Sankhuwasabha Tamu Samaj Sewa Samiti Kathmandu, Nepal. Hamro Samaj Ghar Committee in support of our fund generation campaign. Your act of kindness and the generosity stand as an inspiring gesture of unity and compassion, strengthening the very roots of our community. We hold your invaluable support in the highest esteem and express our profound gratitude for standing with us on this journey of shared progress. May you and your family be blessed with good health, longevity, and ever-growing prosperity. Secretary, Bhim Gurung, President Durgimaya Gurung, Coordinator Sena Anupama Gurung, Chief Guest Dambar Megi Gurung, date 2025 10/21 भनेर यो तयार पारिएको सम्मान पत्र चाहिँ हस्तान्तरण गर्नुको लागि मैले हाम्रो प्रमुखज्यू र संस्थाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले उहाँलाई आँखा लगाइदिने र बाङ्ग्रा लगाएर सम्मान गर्ने र मेले सम्मानित गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सानो भइगयो हो,
र यसै क्रममा हाम्रो आदरणीय हाम्रो भूतपूर्व अध्यक्ष श्री टीकाराम गुरुङज्यू, सबैजनाले ताली बजाइदिनु न, ताली बजाउनु अघि मैले भने हाम्रो अतिथिज्यू गेस्ट आउँदै हुनुहुन्छ, फोटो राम्रो गरिदिनुहोस्, ताली बजाइदिनुहोस् सबैजनाले।
टाइट भइगयो, त्यो मिलाइदिनु न पछाडि। तपाईँले मिलाइदिनु न, तपाईँले मिलाइदिनु न, त्यो सानो भयो।
र हात दिनु, भाइहरूले हात दिनु फोटो। सबैले यति भन्दै उहाँलाई सम्मान गरिसक्यौँ। र अब हामी सम्मानकै जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सम्मानित व्यक्तिहरू तपाईँ उपस्थित हुनुभएको छ। हाम्रो यो दीपावलीको पावन अवसरमा तपाईँहरू सम्पूर्णलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू उपस्थित भइदिनु भएको छ। तपाईँहरू उपस्थित भएर जति पनि हाम्रो संखुवासभा तमु समाज काठमाडौँको लागि दान दक्षिणा दिने उद्देश्यले आउनु भएकै छ होला, पक्कै पनि तपाईँले दान दक्षिणाको दिनको लागि हाम्रो राइट बिहाइन्ड the डोरको कर्नरमा चाहिँ हाम्रो कोषाध्यक्षज्यूले रजिस्टर लिएर तपाईँको नाम, तपाईँले दिनुभएको दक्षिणा टिप्नको लागि तत्पर अवस्था हुनुहुन्छ। तपाईँले त्यहाँ नाम, दक्षिणा टिपाइदिनुको लागि पनि मैले अनुरोध गर्दै मैले यो पहिलो सेसनको औपचारिक कार्यक्रमको डाइस हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न गइरहेको परिप्रेक्ष्यमा अब यो पहिलो सेसन अध्यक्षज्यूले शुभकामना मन्तव्य राखेर पहिलो सेसन कार्यक्रम बन्द भएको घोषणा पनि उहाँले गरिदिनुहुन्छ। त्यस पछाडि हामी खाना खाने कार्यक्रम गरेर दोस्रो सेसनको अनौपचारिक कार्यक्रम हाम्रो युवा समितिको टिम को अध्यक्ष युवा पूजा गुरुङ र उपाध्यक्ष प्रकाश गुरुङ भाइले यो डाइसलाई एकदमै मनोरञ्जन दिएर तताउनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै यो डाइस हाम्रो संस्थाको अध्यक्षज्यूलाई मैले हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते बहिनी। ल हजुर, ल happy Tihar, same to you too.
कार्यक्रम सञ्चालक
Hello, हजुर हो, ठिक छ ठिक छ।
र विशेष अतिथिज्यू र अन्य सल्लाहकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र विशेष हाम्रो सर चिनीमाया सिंह सर म्यामलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ जति पनि सम्पूर्ण आजको उपस्थिति भएर आज हाम्रो यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा तथा दिदीबहिनी दाजुभाइ सबैमा मेरो एकदमै छाजलो नमस्कार। हजुरहरूको यो 2082 सालको दीपावलीको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हजुरहरूको घरमा सुख शान्ति रहोस् र हामी यस वर्षैपछि हामीले यो समाज दुईचोटि तिनचोटि भइसक्यो, तिनचोटि भयो हामीले यो हलमा हामीले चाहिँ देउसी भैलो कार्यक्रम गरेको। र अब अर्को सालदेखि दोस्रो तेस्रो अब 2 वर्ष ढिलो भनेको 2 वर्षदेखि चाहिँ हाम्रै भवनमा देउसी भैलो मान्नुपर्छ भन्ने पनि यहाँहरूलाई सबैलाई जानकारी पनि गराएँ। सबैजनाको एकदमै हौसलाको साथ जति पनि हजुरहरूले सहयोग गर्नुभएको छ, एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना छ। र आज यहाँ सम्पूर्ण हामीले गर्दै लाँदा कतिजना हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई घर घरमा चिठी पुगेन होला, त्यसमा माफी चाहन्छौँ। गर्दै लाँदा कोही छुटपुट भयो होला। र हामी यो यस सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण भूपू के अरे यो तम्बुबन्धुहरूमा सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आज सम्मानित व्यक्तिहरू जुन भूपूहरू आज सम्मानित भएको छ, अस्ति साधारण सभामा छुटपुट भएको व्यक्तिहरूलाई आज हामीले दिएका छौँ र उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ, धन्यवाद छ। र फेरि फेरि हामीले छुटपुट भएकोलाई फेरि पनि हामीले उहाँहरूलाई सम्मान गर्नेछौँ। र हाम्रो आजको यस कार्यक्रममा धेरै नभनौँ, यहाँहरू सबै कुरा महासचिवले भनिसक्नु भएको छ।
यताबाट गरिदिनु नानी सबै।
र अहिले हाम्रो जुन यो नयाँ कार्य समितिको युवा भाइहरू र युवा यो जन नानीहरूलाई पनि धेरै यो सक्रिय भएर भोलिन्टियर गरिदिनु भएको यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। र आमा समूहहरूले रोटी पोलेर आलुदम पोलेर आमाहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
यता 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 यता।
अनि जुन कलाकार टिम हाम्रो म्युजिक सिस्टमको भाइहरूलाई, कलाकारजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज आजीवन सदस्य बन्ने र समाजघरलाई जुन उहाँहरूले चाहिँ समाजघरलाई चाहिँ पैसा दिन आज आउँछ, उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्णमा फेरि पनि यहाँहरूलाई शुभकामना धन्यवाद दिँदै हजुरहरूको शुभ रहोस् र खाजाभुजा मिठो जस्तो छ, मिठो नमिठो जस्तो